So hello and namaste everyone, hope you are fine. Welcome back to another video of AGT Vlogs. सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ हामीले कुन सिरिज स्टार्ट गर्दैछौँ भन्दा RDR 2 को। सो let's begin है त। हामी चाहिँ RDR 2 खेल्दैछौँ हैन, अनि Red Dead Redemption 2। So game चाहिँ राम्रो छ, GTA पछिको यही खेल्दैछु अलि राम्रो गेम। सो अब हामी चाहिँ स्टार्ट गरौँ है त। हाम्रो मेन क्यारेक्टर भनेको आर्थर मोर्गन हो क्या सायद। अब गेम जाँदा जाँदा हामीलाई पनि थाहा हुन्छ, त्यस्तो साह्रै त मैले खेलेको छैन, त्यही पनि ल स्टार्ट गरौँ है त केटा हो। Let's begin. अनि स्टोरी बिगिन्स हुँदैछ यहाँ, मस्त देखाइरहेछ। सो डाइरेक्ट हेरौँ न एकैछिन के के हुन्छ, हामीले पनि थाहा पाऊँ अगाडिको। सो हाम्रो गेम चाहिँ स्टार्ट हुन थाल्यो। अनि यहाँ by 1899 the age of end भनेको अब यहाँ इन्ट्रो, गेमको इन्ट्रो, मेन इन्ट्रो सुरु हुँदैछ हाम्रो गेमको। सो हामीले चाहिँ हेर्दैौँ न यस्तो के छ। अनि यहाँ भन्छ होला यो गेम यस्तो यस्तो हो, America becoming a land of laws अरे। सो स्किप हानिदिउँ होइन, स्किप हानिदिउँ न टक्क लाएर। थाहा छ सुरुको त्यही के के हुन्छ भन्ने अलिअलि त थाहा छ, अनि त्यही पनि। सो हामी आर्थर मोर्गन अनि हाम्रो डच हुन्छ। डच भनेको एउटा लिडर चाहिँ हामी चाहिँ एउटा के गरेको भन्दा एउटा रबरी प्लान गरेको थियौँ, तर रबरी सक्सेसफुल भएन। अनि हाम्रो केही टिममेटहरू पनि मरेका छन्। सो हामी स्याड छौँ। अब हामीले
Abigail says he's dying, Dutch. We'll have to stop someplace.
location खोज्दैछौँ। Skip हान्दै म सर र भनिदिन्छु, मलाई थाहा छ अलि, मैले अरूकोमा पनि हेरेको छु। सो अब अगाडि जाँदै गरौँ, हामीलाई एउटा बस्ने राम्रो ठेगाना चाहिन्छ। अनि सो हाम्रो त्यो टिममेटहरू धेरै मऱ्यो, त्यही भएर अब हामीलाई अब पैसा पनि चाहियो, खाने पनि चाहियो, खानाको तलासमा हिँड्न पर्छ। सो डाइरेक्ट स्किप गरिदिउँ न त, त्यो के त्यस्तो के हेर्ने अरे त्यो। ल च्याप्टर 1 कोल्टोर के रहेछ। सो हामी चाहिँ अब जाम होइन डचको पछाडि पछाडि सायद खाना खोज्न जान पर्छ होला। सेटिङ फेरि अलिक फरक रहेछ। सो अब डचको पछाडि हामी जान पर्छ, सेटिङ मिलामै यहाँ के के।
Come on, let's go.
Ain't sure what we're gonna find out here, Dutch.
so हामी डचको पछाडि जाम, हामी चाहिँ यो आर्थर मोर्गन भन्ने किबोर्ड जोडौँ ल।
We have to try. Stay close and we'll do our best.
So के भइरहेछ किन?
This goddamn weather!
ल ल ल अब चल ल, Time लाग्दो रहेछ कि। ल हामी अब डचको पछाडि जान्छौँ, हामी एउटा लोकेसन खोज्नुपर्ने हुन्छ हामीले। सो हामी अब त्यहाँ खाना चाहियो हामीलाई मेन भनेको। अब खाना बिना त हाम्रो टिममेटहरू सबै मर्छन्। सो अब चाहिँ गाह्रो हुन्न, यो एकचोटिलाई मात्रै हामीलाई गाह्रो, त्यसपछि खासै गाह्रो त हुन्न हामीलाई पनि। सो हामी डचको पछाडि जाऊँ। अब हामीले चाहिँ खाना खोज्नुपर्ने हुन्छ हाम्रो टिममेटको लागि, नै त हाम्रो टिममेटलाई गाह्रो पर्नेछ, टिममेटहरू मर्लान् भोकै, हामी पनि मरेला।
Take it easy.
गेममा फेरि GTA 5 जस्तो होइन, यसमा खाना नचाहिने चाहिन्छ, यसमा रियलिस्टिक नै छ गेम। सो हामी चाहिँ अघि बढिसक्यौँ, अब हामी यहाँ पुग्यौँ र तल जानुपर्ने हुन्छ। हामी डचको पछाडि जाँदैछौँ। हामी खाना र हामीलाई खाना चाहिएको।
Can't believe we lost Aiden, too.
ल so अघि बढिसक्यौँ ल। सो डचले हामीलाई अगाडि कुरिरहेछ, हामीसँग यो टुकी सन् 2058 साल होइन, टुकी कति 52 साल एउटा गरिब घरमा जन्मेको एउटा के टुकीको गाना थियो। सो हामी चाहिँ घोडा, यसमा फेरि गाडी साडी के हुन्न, घोडा मात्रै हो। घोडा हुने भनेको अहिलेको गाडी हुनु बराबर हो कि। त्यो यो लगभग हामीभन्दा 125 इयर्स जति ब्याकको कुरा हो यो। 1899 लेखेको थियो नि, भनेपछि 90, त्यही हो, 125 जति इयर्स ब्याकको कुरा हो। सो त्यतिखेर गाडी साडी केही थिएनन्,
And what about the money? Please tell me you at least got the money before it all went to hell in that boat.
घोडा सोडा छन्, lamp छ यस्तो। यहाँ त बन्दुक छ, नेपालमा त त्यतिखेर बन्दुक पनि थिएन कि।
Hey, I think I see something up ahead.
Anglo Nepal war लडेको थियो क्या त्यतिखेर अब बन्दुक सन्दुक केही थिएन। सो यो ब्रिटिसर्सहरूसँग बन्दुक थियो, गनहरू थियो, अनि तोपहरू थियो, हामीसँग त्यतिखेर थिएन कि।
You over here. Who's here?
यो चाहिँ युएस हो, ब्रिटिसर्स होइन।
Gentlemen?
Found anything?
I think so. Found a little homestead down that way.
So यहाँ
Okay. Anyone home?
Sure. Place is blazing with light and noise. Sounded like a party.
Let's go see.
Follow me. How's Davy doing?
so यसले चाहिँ मान्छे भेट्टायो, मान्छे भन्दा पनि घरहरू भेट्टायो। हामी पनि यिनीहरूको पछि जान्छौँ।
That's too bad.
त्यहाँ मान्छेहरू पनि छन् अरे, सायद हामीले मान्छे मार्नुपर्छ होला।
Davy was a real fighter. Look at the cowboy
हेरौँ न त अगाडि ल कस्तो हुन्छ। अनि
was.
Yeah.
Only one's crazy enough to be out in this, Morgan.
Arthur Morgan is me.
Yeah, well, don't talk to me about crazy.
अब हामीले त्यही क्यारेक्टर, एउटा मात्रै Character हुन्छ।
अर्को जिटिएको जस्तो तिनवटा क्यारेक्टर छैन। सो हामीले चाहिँ अब यही एउटै क्यारेक्टरबाट खेल्न पर्ने हुन्छ। सो मैले युट्युबमा भिडियोहरू हेरे अनुसार होइन, हेरेको थिएँ, नहेरिकन यत्तिकै त यति नलेज थिएन। यो कसैको अरूको भिडियो नहेर्ने अरे यो गेम खेल्नलाई। ओ हामी यहाँ आयौँ ल। अनि यो गेम सुरु सुरुमा खेल्दा अब भनौँ न त्यही 24-30 आवर्स खेल्दा त्यति मजा आउन, त्यसपछि बल्ल गेमसँग कनेक्सन बिल्ड हुन्छ अरे के। लु हामी गेम खेलौँ न, हामी पनि गेम एउटै गेम खेल्न सकिन्न, तर धेरै गेम खेलिन्छ। म एउटै गेम कहिले पनि म खेल्न सक्दैन। म 2019तिर हो क्या पब्जी खेलेँ सुरुमा, त्यसपछि फ्री फायर खेलेँ, अनि त्यसपछि गेमै छोडिदिएको थिएँ खेल्न एक वर्ष। त्यसपछि फेरि कति 2023, 23 पनि होइन, 24, 23, त्यही 22तिर फेरि पब्जी खेलेँ 1 इयर्स जति, त्यसपछि फेरि छोडिदिएँ।
Let's hitch up here.
सो अब हामी चाहिँ यहीँ घोडा हाम्रो यहीँ पार गर्नुपर्ने हुन्छ।
I'll kill you.
So अब हामी चाहिँ अब अगाडि जानुपर्ने हुन्छ, अगाडि डच गएर कुरा गर्छ भनेछ।
Let me handle this. We don't want to spook these fine people.
so हामी चाहिँ म र अर्को माइक भन्ने छ, Mike भन्ने अब टाढै बस्नुपर्ने हुन्छ, कभर दिन पर्ने हुन्छ हामीले।
Someone's having fun in there.
सो घोडा पार गरौँ न, पार गर्न मिल्छ, बाँध्नु सान्नु पर्दैन, फेरि हराउला नि घोडा।
Get yourself out of sight. One lonely man is a lot less intimidating three nasty-looking degenerates.
के पार गर्ने अप्सन त केही देखाउन्न त। So Q to take cover रहेछ, जिटी 5 जस्तो रहेछ कभर। सो घोडा बाँध्न मिल्दैन त हौ, किन बाँध्न मिल्न पर्ने, नमिल्दो रहेछ। सो हामी डचको पछाडि जाऊँ न होइन, के भइरहेछ यो गेम यार, कस्तो बानी नबसेर होला नि, अलिक गाह्रै नै भइरहेछ मलाई। सो हामी चाहिँ यतातिर जान्छौँ, हामीलाई कभर चाहियो। कभर चाहियो भन्दा पनि हामीले कभर दिन पर्यो हाम्रो डचलाई, डच सोल्टीलाई कभर दिन पर्यो। त्यसपछि बल्ल जे हुन छ त्यसपछि बल्ल हुन्छ होला सायद। सो जाऊँ न त हामी पनि। सो क्यु ल यत्तिकै भयो। अब हामीले कुरा सुन्नुपर्छ। हाम्रो अर्को सोल्टी उता आइछ, त्यहाँ खाना भेट्टा जस्तो छ।
Hello? Excuse me? Hello?
Hello, excuse me, hello friend.
Oh, well, hello, friend.
What you want?
What friend?
I am very sorry to disturb you.
I'm very sorry to disturb you. Oh, my friend, I will got into some trouble up the way, lost in the storm.
My friends and I, well, we got into some trouble up the way, lost in the storm. Ah, gentlemen,
Gentleman.
We can't help you, mister.
I got folks dying on the trail.
Arthur, Arthur, we got a problem. Oh, there's a corpse right here.
Now, I just need some cans of food or something.
Arthur, there's a body in the wagon.
ऊ त मान्छेको बडी रहेछ त्यहाँ होइन, कस्तो गनलाई चाहिँ ल।
Please.
So 49 एमो छ। ओ हानिदिउँ क्या, हानिदिउँ क्या।
I think you should go now, buddy.
ओ मोर जा। ल सो अब फाइट बिगिन भयो हाम्रो यहाँ। म फर्स्ट फाइट हाम्रो यो RDR 2 को फर्स्ट फाइट यो। ल घोडा उता भाग्यो। ल अलि गाह्रो हुन्छ फर्स्ट फाइटमा, त्यसपछि त
From the window.
Gun अलि चलाउन गाह्रो भयो। देशी कट्टा छ हामीसँग।
You sons of bitches!
So मोड्दैन है गोलीमा। आएको है, हामी पनि खेलाडी यस्ता गन त कति चलायो, कति गेममा गन बिना गेमै छैन भने पनि हुन्छ।
See him, Arthur!
Quick गरेर म्यान। सो अब अघि बढौँ, हाम्रो फर्स्ट फाइट यो। यहाँ बोडी छ भनेको क्या त्यसले।
Leave him! He won't last out there by himself. Arthur, I said I'd handle this.
so अब अरू त कोही बचेको छैन, हामीले त्यो पनि हेर्नुपर्ने हुन्छ।
Didn't seem to be going too well.
Dutch यहाँ छ,
Goddamn O'Driscoll boys here! Why?
Dutch यहाँ आएको छ।
Micah, go bring the horses closer to the house.
So माइकललाई mic हो कि माइक हो कि माइकल हो र माइकल।
Arthur, let's go search the cabin.
सो अब हामीले चाहिँ घर खोज्न पर्ने हुन्छ। यहाँ केही सामानहरू पाइन्छ कि हामीलाई खाद्यान्न भण्डारहरू पनि चाहियो हामीलाई।
Turn the place upside down. Grab as many supplies as you can.
यहाँ पार्टी चलिरहेको रहेछ, मस्क उस्की सुस्की रमसम पनि होला नि, त्यस्तो बेला के हुन्थ्यो।
We need the essentials. Food, medicine, whiskey.
So sold beef पाइयो, तर बिफ मैले खान्न, I'm Hindu, त्यो रिलिजियस बिलिफ भन्ने केही गेममा त मतलब भएन नि सोल्टी। सो टेक आरबाट टेक गर्ने रहेछ, लेख्ने रहेछ, फोर क्रस and cross.
It's a strange one, all right. Maybe they're hiding up here, too. There's a big price
On Colm O'Driscoll's head.
यसको
Nearly as big as the one on yours.
One Colm dead is about the only thing me and Uncle Sam agree.
so हामी घर search गरौँ न त के के पाइन्छ होइन, त्यसपछि अघि बढौँला हामी घर Search गरेर।
Starve. You should eat something now. Get your strength up for the ride back.
Huh. Looks like the poor bastard was married, too.
के के हो यहाँ अब यो घरतिर यस्तो।
At some point.
If we can't eat it or drink it, put it down.
So हामी चाहिँ अब अगाडि हामीले त्यो गोठ भन्ने हो कि के भन्छ त्यसलाई, सेड भन्छ होला सायद घोडाहरू बस्नेलाई होइन।
Micah, Arthur, keep looking for stuff.
अब त्यही सर्च गरौँ न हामीले।
Arthur, go see if there's anything in that barn.
बान भन्दैछ क्या, अब यहाँ के के हुन्छ।
Micah, you search the cabin, see what we missed.
Sure.
So घोडा सोडा केही पाइन्छ कि यहाँ पनि घोडाको खानाहरू खानुपर्छ कि हामीले यार, कि यहाँ खजाना लुका छ। सो ढोका खोलौँ अब हामीले यसको गेट खोलौँ। सो भित्र जाऊँ, के हो अगाडि घोडा हो कि के हो? ओए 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 सेट सेट सेट, ताला कस्तो हरामी रहेछ यार, कहाँ माथि लुकेको थियो यार। सो अब यससँग हामीले लड्नुपर्ने हुन्छ।
What's going on?
Now this guy just killed me!
Oh, did he now?
बाबु हामी पनि प्लेयर हो भाइ, यस्तो कमब्याक त कति खेल्यो खेल्यो। ओ घोडा उफ्रियो, घोडा दामी रहेछ।
Sneaky little bastard. Should I kill him?
No, not yet. Find out what they're doing here and where Colm is.
Oh, this son of a bitch will talk.
So कुराकानी चल्दैछ, को रहेछ साला कस्तो माथि लुकेर धन्नले मारिसकेको के, धन्न गनसन केही चाकु साकु थिएन, माथिबाट हानिदिन्थ्यो यार यसले त यार, खतरनाक रहेछ।
Ask him what they're doing here.
Where's Colm O'Driscoll?
So हामी चाहिँ अब यसलाई केही निकालौँ, केही हामीलाई चाहिने कुरामा पाइन्छ क्या।
With the others. At an old mining camp southwest of here, near the lake.
Beet हानिदिउँ न, यफ यफ।
What are you bastards doing?
ओए Question गरौँ न।
Why are you up here?
We're fixing to rob some train. Gonna blow the tracks. I don't know more than that, I swear.
So यस्तो यहाँ ट्रेनहरू रब गर्ने सोचेका रहेछ नि, तर यिनीहरूभन्दा पहिला अब हामीले चाहिँ गर्नुपर्ने हुन्छ।
Well, I would say it looks like you have this, Arthur. Do what you want with him. I don't care.
हामीले एक्सप्लोजिभ्सहरू पनि हामीले त्यहाँ पाछौँ, त्यसलाई TNT सायद भन्छ होला, त्यो पनि पाइसकेछौँ।
But bring that horse when you're done.
ल अब डेलो अब के मार्थ्यौँ।
I don't know anything else.
ल फर्स्ट हाम्रो, म फर्स्ट मर्डर त होइन, त्यही पनि फर्स्ट मर्डर त्यहाँ ह्यान्डबाट फर्स्ट मर्डर। ल पिकअप गरौँ न त, हाम्रो गन र ह्याट पनि चाहियो नि। सो गन र ह्याट बिना त हाम्रो ग्याङ्स्टर लुक्स त आउँदै आएन, त्यो बेलाको ग्याङ्स्टर लुक होइन। अहिले त के भन्ने र, अहिले त भेलु बाजे देखिन्छ होला। सो हामी चाहिँ अब के गर्नुपर्छ भन्दा घोडा, औ घोडा, हाम्रो घोडा, चल मेरे घोडा झुक झुक झुक, चल मेरे घोडा झुक झुक झुक। लात्ता त हान्दैन घोडाले, घोडा पुरा रिसाएको छ।
It's okay. Whoa, now.
So घोडालाई हामीले शान्त गर्नुपर्ने हुन्छ। आहा, ल घोडा मान्दैछ।
Yeah, good boy.
ल पाठो काट्ने बेला पाठोलाई पानी सानी हालेर मनाउँछन् नि, त्यस्तै त हो। सो अब घोडालाई अब हामीले लिएर जानुपर्ने हुन्छ। आइज त बाउ। बाहिर यस्तो मौसम यस्तो खराब छ, यो पुरा स्नो झरिरहेछ। हामी चाहिँ घोडालाई लिएर चल मेरे घोडा तु है मेरा साथी, चल भाइ चल चल चल।
Is that bastard still in there?
He's dealt with.
Good. That looks like a decent horse. You should keep him.
के राम्रो घोडा चाहिँ अब आउ हाम्रो डचले पनि आर्थर तैँले लिग भन्दैछ, हामी लिग्छौँ जो घोडा हामीलाई हामीसँग त छ, तर खासै राम्रो चाहिँ लागेन अहिलेलाई, केही समयलाई यो घोडा लिगौँ।
Tie him up over there, Arthur.
उस घरभित्र के हो,
What the hell do you think you're doing?
घरभित्र के आवाज आइसक्यो, हौ हल्ला भयो। ओ
Leave her alone!
I wasn't doing nothing. She's one of them O'Driscolls.
No, she ain't, Micah. Look at her. Miss.
ओइ ओइ के हो, ल स्किप हानिदिउँ न त।
What's your name, miss? Miss.
Adler.
डचले किडन्याप गरेर क्या अब के के गर्छ डचले?
Sadie Adler. Mrs. He was my husband.
उयो डचले त लिएर हिँडिदियो क्या। ओ त्यसको हस्बेन्डलाई यहाँ मारेका रहेछन् तिनीहरू ग्याङ्स्टरहरूले। सो हामीले चाहिँ एउटा राम्रो काम नै गरियो भनौँ न। फर्स्ट मिसन चाहिँ हाम्रो कम्प्लिट भयो। सो अब हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ।
हाम्रो फर्स्ट मिसन चाहिँ Complete भयो।
Hey! Somebody's coming! Looks like it's Dutch. Hey, everybody, Dutch is back!
ओ हामी आफ्नो अब केटाहरू थियौँ आइसक्यौँ भने हाम्रो ग्याङमेटहरू के भन्छ, हाम्रो ग्याङ्स्टर
How'd you get on?
Micah found a homestead, but you weren't the first.
paradise, हाम्रो ग्याङ member भनौँ न, gang मेम्बरसँग आइसक्यो।
Colm O'Driscoll and his scum, they beat us to it.
so अब हामी चाहिँ हल्का Discussion हुन्छ यहाँ, अनि अब अर्को मिसनतिर पनि लाग्नुपर्ने हुन्छ होला सायद।
We found some of them there, but there is more about, apparently.
so अब यहाँ हाम्रो के के भयो, हामीले आफ्नो टिममेटहरू धेरै त छैनौँ, धेरैजना हाम्रो त्यो रबरीमा के
Scouting the train.
Thank you.
शहीद भन्छ कि के भन्छ, शहीदै भनौँ न, शहीद भए,
That's the last thing you need right now, Dutch.
Well, it is what it is.
कुर्बानी दिए भनौँ न, Allah Akbar भन्दै।
So we found some supplies, blankets, a little bit of food, and this poor soul, Mrs.
अनि अब यहाँ discussion हुँदैछ, अब के थोरै खाना पनि पाइयो, अनि एउटा यो लड्की पनि पाइयो।
Adler, Miss Tilly, Miss Karen, would you warm her up?
अब यस्तो हामीलाई हामीसम्म गर्दै ल नेक्स्ट डे भयो। अब आजलाई यति नै गरिदिउँ केटा हो, अरू भोलि गर्दै गरौँला। सो नमस्ते सबैजनालाई। अब हामी अब बिहान भइसक्यो, अब हामी नेक्स्ट मिसनमा जानुपर्ने हुन्छ। सो हाम्रो आर्थर मोर्गन उठिसक्यो। ल अब अरू अब आजलाई यति, अरू Continue गर्दै गरौँला।
Ain't been seen in days.
Thank you everyone.
Murder layup.